संसार विभिन्न रङहरूले सजिएको छ। संसार रङ्गीन छ। आँखालाई त लाग्छ नि यी सबै थोकहरू हेर्न पाए हुन्थ्यो। मनलाई लाग्छ यी सबै राम्रा देखिएका थोकहरू आफ्नो बनाउन पाए हुन्थ्यो। तर परमेश्वरको वचनले भन्छ, आँखाका अभिलाषा, जीवनका सेखीहरू र शरीरको अभिलाषा, यी सबै कुराहरू एक दिन हराएर जानेछन्। संसारमा भएका, संसारमा देखिएका राम्रा र बहुमूल्य थोकहरू पनि नामनिशान मेटिने अवस्थामा पुग्नेछन्। सबै कुराहरू बिति जानेछ, स्वर्ग, पृथ्वी, यहाँ भएका यावत थोकहरू। तर परमेश्वरलाई प्रेम गरेर जिउने मानिस बचाइनेछ। जसले परमेश्वरलाई प्रेम गरेर जिउँछ ऊ चाहिँ बचाइनेछ, ऊ चाहिँ परमेश्वरसँगै हुनेछ। परमेश्वरले उसलाई धेरै प्रेम गर्नुहुन्छ। यसकारण संसारका थोकहरू, संसारका थोकहरूप्रतिको रुचिहरू, चाहनाहरू, अभिलाषाहरूलाई मार्दै मार्दै ख्रीष्टसँग घनिष्ठ बन्ने जीवन क्रिस्चियन जीवन हो। संसारमा हामीलाई विभिन्न कुराहरूले प्रलोभमा पार्न खोज्छ, विभिन्न कुराहरूले ख्रीष्टबाट अलग बनाउन खोज्छ। यद्यपि ती सबै कुराहरूमाथि विजय हासिल गर्दै परमेश्वरसँग नजिक हुने कुरा, अथवा भनौँ परमेश्वरलाई प्रेम गर्ने कुरा है। जसले परमेश्वरलाई प्रेम गर्छ उसले आफ्नो जीवन परमेश्वरलाई समर्पण गर्नको निम्ति तयार हुन्छ।